Hello guys, good morning and शुभ बिहानी सबैजनालाई। म तपाईँहरूको आफ्नै छेलिङ शेर्पा। अनि म चाहिँ आज जान लागेको छु, म र मेरो प्यारी फुलकुमारी डेट। अनि मेरो आउटफिट रहेको छ ब्ल्याक ब्ल्याक ब्ल्याक। अनि फुलकुमारी पनि ब्ल्याक र व्हाइट, म नि ब्ल्याक र ब्राउन। अनि साथीहरू, म तपाईँहरूलाई मेरो फुलकुमारीको पनि आउटफिट तपाईँहरूलाई देखाउनेछु। Ready, 1, 2, 3. हामी चाहिँ black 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 white black white. अनि यहाँ हाम्रो बहिनी पनि हुनुहुन्छ। ओके, इकिमास्यो। आमा पुरै देखाउनु अरे। उहाँ दुईजना म्यामहरू, म्याम हजुरहरू भन्नु पऱ्यो कि पुरा आज त रेस्पेक्ट गरेर। वा वा वा, ला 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 ला, क्या हट हट सेक्सी सेक्सी भएर। उहाँको आउटफिट चाहिँ यस्तो छ। है है। त गाइजहरू, ल्यासेस लगाएको, ल्यासेस निस्केर गइहाल्यो नि। यस्तै हुन्छ क्या, मैले राम्रोसँग लगाएन छु। साथीहरू, कफी लिएर आयो, अब कफी खाने, आइस कफी। मेरो हालत चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो दाइले किनिदिनु भएको कफी हो। धन्यवाद दाई भन्नु पऱ्यो यहाँबाट। त्यहाँनिर दुईजना मान्छे छ कि कता गयो, यता हेर्छु भन्दै थियो। म चाहिँ यो लगेर यहाँ बस्नु पर्यो साथीहरू। एकजना कपडा हेर्न गएछ कि के हो, कता गयो, गयो छैन त। ओ my God, ल्यासेस हेर्नु न साथीहरू, ऊ कि त हाल्यो। दुईजनालाई पर्खेको, सँगै कफी खाने भनेर आउँदैन त। साथीहरू, हामी चाहिँ यहाँ किन आएको भन्दाखेरि चाहिँ सिम नोरिखाइ गर्न आएको थियौँ कि हामी। अनि सिम नोरिखाइ गरिसक्यो। त्यसपछि चाहिँ अब यो कफी चाहिँ दाईको तर्फबाट हामीलाई। अब कफी खाने, अनि त्यसपछि जानुपर्ने हुन्छ, कहाँ जाने। साथीहरू, त्यो दुईजना चाहिँ आउँदै आएन। अब म चाहिँ वेट गर्न सक्दिनँ, त्यही भएर कफी खाएँ ल, चियर्स। झन् सँगै चियर्स गरेर कफी खाने भनेको कहाँ कपडा हेर्दैछु भन्छ हौ, कतिखेर आउने त। त्यहाँनिर ऊ पनि रहेछ, बुकहरू पनि रहेछ त्यहाँ चाहिँ। त्यहाँ गएर तर सबै बेबीहरूको रहेछ। मलाई त फेरि कस्तो त्यहाँ बस्न मन लाग्यो। दुईजना आएन, अब सरेको सरै गर्नु पऱ्यो म चाहिँ। वाउ, यहाँनिर हेर्नु गाइस, आज त मैले मेकअप गरेको कि फेरि यस्तो सेतो देखिरहेछ म, तर यस्तो सेतो चाहिँ छैन है फेरि। ओ my God, हेर्नु न बाहिरको भ्यू हेर्दै टक्कसँगले। ओहो, यहाँनिर त्यो दुइटालाई कुरेर बसेको, भगवान्, मलाई त टाउकै दुखिसक्यो है, आउँदैन त। ल साथीहरू, अब कुर्ने चलन चाहिँ छैन आफ्नो चाहिँ। कपडा किन्दैछ कि हेर्ने मात्रै हो कि थाहै छैन त्यो पनि। यस्तो गर्नु त चोर जस्तो देख्छु कि हो। आएन हौ, आएन। मेरो कफी सक्न लागिसक्यो। अहिले तिनीहरूले कफी खाँदा मलाई पनि खान मन लाग्छ नि त, त्यही भएर मलाई यसरी नाटक पारेको नि यहाँ। चुसा चुसा खाँदै बसेको, आउँदै आउँदैन बाफ्रे। म भने यहाँ पर्खेर बसेको नि, यिनीहरू भने निस्केर गइसकेको थियो क्या। आउँदैछ तर। तर आज कस्तो शीतल छ हेर्नु न, वाउ। त म कस्तो ए, यहाँनिर प्लान्ट कस्तो राम्रो रहेछ, उहाँ आउँदैछ। बाफ्रे, म चाहिँ यहाँ बसेको। दुईजनाहरू त पुरा ऊ म्यामहरू आउँदै हुनुहुन्छ। म्याम दुइटा, ओ my God, के के किनेछ कुन्नी, पारडङ्गा पुडुङ जुन्डार हिँडेछ। हेर न, हेर त्यहाँ। म त यहाँ पो पर्खेको त, कहाँ गएको र? यहाँ टक्क डेटिङ, अब बोजू म बस्न नपाए नि यहाँ हामी तिनजना बसौँ भनेर। बैठिए इधर आप लोग का एक कफी है, मस्त चुस्सा चुस्सा खाँदै बसेको छ नि, सक्छ भनेर। बट दुईजना बस। Sit down, please. Take it. ताना बहिनीहरू चियर्स गरेर खाने भनेर झन् पर्खिँदा पर्खिँदा छैन मान्छेहरू त। चियर्स। साथीहरू, हामी चाहिँ यहाँ मसाज गर्न जाने क्या, मसाज। ढाड दुखिरहेको छ काम गरेकोले। आज बल्ल बल्ल छुट्टी भएको छ। यहाँनिर अब टक्क मसाज गर्ने है त हामी। अनि फरक फरक ठाउँमा रहेछ नि त दिदी। यहाँ छ, खाली नै रहन्छ। यहाँ र त्यहाँ रहेछ। अब कसरी गर्ने, कसरी चलाउने यहाँ? पो खतरा छ जस्तो छ यो, यतिकै बस्नु पनि मिल्ने रहेछ क्या हो। तर मलाई त भमिट आउँछ होला यार। अब यहाँ पुरा ढाड मसाज गर्ने है साथीहरू। अब उहाँको पनि
हेलो गाइस, छेलिङ चाहिँ ठुलो कोक्रोमा बस्नु हुँदैछ, म देखाउन चाहन्छु। यसो हात चुसेर अब
हल्ला कि के हो यो?
होइन,
कसरी गर्ने अनि?
पैसा पे गरेपछि मात्रै।
100 रुपियाँ लगाइदेऊ न त अनि।
ल,
पैसै छैन।
यो ठुलो ठुलो नानीले कोक्रोमै मलाई 100 रुपियाँ माग्न थालिसक्यो।
100 रुपियाँ, प्लिज 100 रुपियाँ।
हेर हेर, ठुलो बच्चाले यसरी पैसा माग्छ, म के गर्नु?
म सानो हो र, भर्खर मास पुरा छमा पाएर टेक्दैछु म।
ए, सानो बच्चा ठुलो कोक्रोमा बसेर यस्तो कुरा गर्छ।
लु यहाँ पैसा लगाइदिनु यहाँ छिटो।
入れたら4分、4分ね。
4 पोन।
もっとするんだったらずっと足していく。で、500円がマックス。
入れたらあとどうする？
あ、もうそのままずっと待ってんの。今100円入れたでしょ。
これリモート。
ああ、あとね、いろんなコースがあるわけ。
これ
何も押さなくても、そのままやってたら勝手に。
はい。
で、恥ずかしかったらここをこうやって。
あありがとうございます。
ए ありがとうございます。ए, के गर्नु नि?
वा, उचाल्यो उचाल्यो। भिडियो बनाऊ।
म बनाइदिन्छु।
ओइ ओइ, लाग्यो।
कस्तो
ओइ,
हजुर खासी भयो भने त्यो तान्देऊ न।
हजुर खासै कुनै देश तल चाहिँ नदेऊ हौ फेरि।
ला, कस्तो भयो?
ओइ, खुट्टामा म्याम हजुरको पालो। ओ my God, यस्तो रिल्याक्स हुने रहेछ साथीहरू। ल हजुरहरू पनि मसाज गर्नु होला। यहाँ काम गरेर यस्तो ढाड दुखेको बेलामा त मस्त। ओ my God, तर मैले 4 मिनटको मात्रै हो, अझै कति अझै धेरै टाइमको गऱ्यो भने चाहिँ ऊ रहेछ 12 मिनट, 20 मिनट, 30 मिनटको गऱ्यो भने चाहिँ रिल्याक्स हुने रहेछ कि है।
30 मिनटको कति छ?
चप्पल खोल्नु पहिला नि, खै म लगाइदिन्छु पैसा त।
500 रहेछ नि त 30 मिनटको।
अँ, तर 30 मिनटको गऱ्यो भने त मस्त हुने रहेछ फेरि। ओके, अब बैठिए।
उही हेर न, मेरो त खुट्टै पुगेन नि त।
हाइट छोटो हुनु पनि गाह्रो छ यहाँ। होइन, त्यतिमै बस्नु त। ल, अब हात चाहिँ यो कुनामा चेप्ने रहेछ नि, मैले चाहिँ अघि चेपेन नि त। हो त्यहाँ, ए यहाँ चेप्नु रहेछ, मैले त चेपिनँ कि। ल ढल्किने मजाले। Okay, enjoy guys. सुरु भयो, अब सुरु हुन्छ है, सुरु हुन्छ, एकछिनमा सुरु हुँदैछ।
खुट्टै पुगेन यहाँ, हेर
हुन्छ हुन्छ, अलि तल बस्नु न त नि।
अनि फेरि अप्ठ्यारो हुन्छ नि त, यहाँ गहिरो रहेछ नि त, अनि ढाडमा उयो गर्दा।
उचाली है।
खुट्टा हेर न, यहाँ नपुगे।
खुट्टा त भगवान्। मलाई भन्थ्यो नि अघि, यहाँ आफूलाई हेर्नु त कस्तो, अहिले एकछिनमा कहाँ लान्छ कहाँ लान्छ, तर दामी हुँदो रहेछ। त्यहाँ ढल्केर बस्दा नि हुन्छ, तिमी हो त्यहाँ बस्दा नि हुन्छ।
म त बस्दैन दिदी, म सास्दैन।
होइन, अहिले यतिकै बस्दा मिल्छ। यो छेकेर नि के गर्नु र? के हो यो खुट्टा? पहिलोचोटि मसाज गरेको मरिहाल्यो, के गर्नु अब? मलाई ढाड थिच्नु लाउँछ कि यो मान्छेले खुट्टाले। अनि यसरी यहाँ आएर हेर्नु, हल्लिएको फुङलुङ फुङलुङ। तल यहाँसम्म के पुरैतिर ऊ मसाज चाहिँ गर्दा हेरेछ। ला गाइज, हामी त फर्स्टचोटि हो कि, अनि यस्तरी एक्सपिरियन्स लिउँ भनेर आएको यहाँ। मसाज गर्दा गर्दै मेरो सानो बेबी चाहिँ निदायो। आमा, उठ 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 त। ल, यो चाहिँ सबै 100 रुपियाँको हो। वा, कस्तो क्युट। यहाँ चाहिँ सबै 100 रुपियाँमा पाउँछ सामानहरू चाहिँ। अनि यहाँ चाहिँ म चाहिँ प्रायः यस्तैमा किन्छु कि, किनकि सस्तो हुन्छ नि त, सस्तो पनि राम्रो पनि एकदम। यस्तो क्युट क्युट होला है। ओ my God. ल, अब हामी सपिङ गर्छौँ ल गाइस। साथीहरू, हामी चाहिँ यहाँ कपडा हेर्न आएको, तर कपडा हेर्नु होइन, ऐना हेर्न आएको, ऐना हेर्न। सलला। गाइस, यो चाहिँ मेरो छोरीको लागि। मेरो छोरी र म सेम सेम ड्रेस लाउने। म चाहिँ कुन लाउनु होला? साथीहरू, यो चाहिँ मेरो छोरीको लागि। नानी पाउनु कहिले कहिले कोक्रो बुन्न अहिले भने जस्तो भयो। कति क्युट क्युट के, ओ my God. आमा, यहाँ देखाउनु न। ए, उसको छोरीको लागि, यो मेरो छोरीको लागि। गाइजहरू, हाम्रो चाहिँ सपिङ सक्यो। मेरो भ्लग पनि घरिघरि अन हुन्छ है। यस्तो घाम लागेको छ। कालो चस्मा लाउ भन्छ, पिरती लाउन आऊ भन्छ, मैले तिमीलाई रोजेको, तिमीले कसलाई खोजेको। या या, त्यसै गीत नै आउनु पऱ्यो नि। म त पुरा गुन्डा भएर हिँड्दा चाहिँ गुन्डा गुन्डी हो, गुन्डा हो। गर्मी महिनामा त यति गर्मी हुन्छ, बाफ्रे। अब त साथीहरू, लास्टै गर्मी गर्मी। Who who. ला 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 ला। चञ्चली चुलबुले पनि के साह्रो हो। यस्तै त हो नि ब्रो। चाहिँ जाँदैछु नेपो रेस्टुरेन्टमा मोमो खानलाई। अनि मेरो हालत चाहिँ यस्तो भइसकेको छ, राम पसिना, यति गर्मी, लास्ट गर्मी। यहाँ त के जहाँ जुन चाहिँ घरमा पनि गमला हुन्छ नि के त्यो प्लान्ट्सहरू है। हाई, हामी चाहिँ आइपुग्यौँ। के बन्द छ के हो? बन्द हो कि के हो? अनि कसरी बन्द? अरे baby, look at me baby. Wow, Hari है। ल, हामी स्विमिङ गर्न जाँदैछौँ। खै स्विमिङ गर्ने ठाउँमा चाहिँ फेरि भिडियो नि बनाउनु नमिल्ने रे, फोटो पनि खिच्न नमिल्ने रे। कस्तो खालको नियम हो खै यो? हुन त प्राइभेसी भनेको प्राइभेसी हो, त्यसमा फेरि हामीले केही पनि भन्न चाहिँ मिल्दैन। त्यही भएर गाइजहरू, यस्तै छ है। ला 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 ला। के तपाईँ त डान्स गर्न लाग्यो क्या? कम्मरमा हात पो राख्छ त्यहाँ। टुक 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 टुक। पप्पा परे प। साथीहरू, हामी चाहिँ हामी प्यारी भाउजूकोमा आइपुग्यो। भाउजूलाई कसरी के हो देखाउनु त है, यता देखाउनु न। भाउजू कोसेली वार वार वार। भाउजू यो कोसेली खाएपछि के होला? यस्तो पो हुन्छ होला भाउजू त। भाउजूकोमा चाहिँ कति धेरै भयो है, हामी धेरै पछि धेरै पछि आएको यहाँ, त्यही भएर दह्रो कोसेली यहाँ। लास्ट गर्मी। कोसेली त यहाँ पनि छ, तर यो चाहिँ भाउजूको लागि होइन, यो चाहिँ आफ्नै लागि। यो चाहिँ 400 तलामा बस्नुहुन्छ कि साथीहरू, 400 तलामा चढ्दा त यो हालेपछि भाउजू घर आइपुग्यो। टकटक पारेर भाउजूले। नमस्ते भाउजू, सन्चै हुनुहुन्छ? के हो हान्नु लाग्नुभयो कि? हामी त भर्खर आउँदैछु त।
आउनु।
ब्लगर हो नि फेरि यहाँ नन्दा।
मेरी नन्दा आइपुग्नु भयो।
ल साथीहरू, हामी भाउजूकोमा आइपुग्यौँ अनि भाउजूले हामीलाई स्वागत गर्नुभयो।
पुस्नेहरू पठाउँछ कि? ए अस्ति
यसले भाउजूलाई कसरी ल्याएको थियो, अब हामीले नै खाने हो। यो चाहिँ नेवानी भाउजूको हाम्रो स्वागत गर्ने सिस्टम चाहिँ यस्तो है।
नेवारी भाउजूको
फेरि हाम्रो चाहिँ अब यहाँ गाना बजाउने,
के गीत सुन्दै
यो हिन्दीबाट जापान।
नाच्ने, खाने। साथीहरू, हाम्रो चाहिँ खाना डिनर चाहिँ भाउजूले एकदम मिठो। Thank you भाउजू।
नमस्ते मेरी नन्द।
नमस्ते, उहाँ हुनुहुन्छ हाम्रो प्यारी भाउजू।
भाउजूले पकाउनु भएको थुक्पा अब हामीले खान्छ।
खान्छ।
म चाहिँ यहाँ भूतै जस्तो भयो होला।
होइन
या गर्मीले नन्द त पुरा भूतै भयो नि नाच्दा नाच्दा।
कस्तो राम्रो देखेको छ मेरी नन्दलाई।
धेरै पछिको हाम्रो भेटघाट।
भेटघाट।
बेटा।
चियर्स। ल ल, स्वाटै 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 स्वाटै। साथीहरू, अब हामी जाँदैछौँ स्विमिङ खेल्नका लागि। 2 वर्षपछि जापान आएको। जापान आएदेखि चाहिँ स्विमिङै गरेको थिएन, अनि स्विमिङ खेल्ने ठाउँ पनि थाहै थिएन भनौँ न। अनि अब 5 स्टार, 7 स्टार, 6 स्टार होटलहरूमा त छ होइन, त्यस्तोमा हामी खेल्न सक्दैनौँ। त्यही भएर ल हाम्रो ग्याङहरू आउँदैछ। अरे अरे के
म चाहिँ होइन है।
अँ, उहाँ चाहिँ होइन है, हामी मात्रै है। चलि बिस्तारै बिस्तारै झरौँ है ओह्रालीमा, ओह्रालीमा। स्विमिङ खेल्ने ठाउँमा चाहिँ भिडियो फोटो खिच्न पाउँदैन, अलाउड छैन गाइजहरू।
मम्मीलाई देऊ न फोन।
हामीहरू चाहिँ आइसक्यौँ। अब यहाँ फोटो खिच्ने कार्यक्रम। हामी चाहिँ स्विमिङ गर्नलाई यहाँसम्म त पाउँछ नि साथी भिडियो गर्न। अन्त नि भिडियो गर्न नपाउने कि कस्तो हो त? कता हो यो ऐना? ओइ 6600 छ यसको, लास्ट महँगो रहेछ है, तर खतरा छ नि त। अनि साथीहरू कस्टम त
टोपीकै त 600 कि कतिमा
अँ 600 अरे टोपीको।
सस्तो भयो त्यस्तो भन्नु।
कस्टम किन्नु मान्छे त तर्सेर के पुरो
जानु त नभए के गर्नुहुन्छ, जाने भए जानु, बस्नु भए
एक एकजनाको काट्ने भयो हो पहिला पैसा यहाँ।
अँ,
ल है साथीहरू, 700 रहेछ। 700मा चाहिँ कति घन्टा खेल्न पाउँछ?
जति पनि पाउनु,
तपाईँ भन्नुहोस् त यहाँको बारेमा के छ, यहाँको फेसिलिटीहरू।
जति पनि पायो। खै त्यस्तो लिमिटेड टाइम चाहिँ यति उति भनेर चाहिँ छैन।
ए भनेको चाहिँ छैन।
अँ छैन। अस्ति नै हामी खोइ 2-3 घन्टा खेल्यौँ।
उहाँहरू चाहिँ अस्ति नै खेल्नुभएको, हामी चाहिँ फर्स्ट टाइम। हेरौँ कस्तो हुन्छ।
उचुरी
कस्तो भयो त स्विमिङ?
एकदम दामी भयो।
कपाल छोड्नु न। ल साथीहरू, भित्र चाहिँ के हो भिडियोहरू केही पनि गर्नु नपर्ने रहेछ। अनि हाम्रो हालत चाहिँ यस्तो छ म्याम हजुर
हामीले त्यही
लास्ट गलिरहेको छु म त।
भोलि थला पर्छ हामी चाहिँ।
पानीबाट बाहिर निक्लिने बित्तिकै यस्तो खुट्टा दुख्यो।
2 वर्षपछि, ओ my God, 2 वर्षपछि यति स्विमिङ खेल्यो। गति हेर्नु न गति यहाँ। हे हे सेक्सी लेडी, या या
मजा आयो नि, रमाइलो।
मजा आयो। यता उताको भन्दा ऐना यता सफा रहेछ नि।
कपाल चाहिँ यो छ, अब जाँदा जाँदै सुकिहाल्छ कपाल त। यहाँ सुविधा रहेछ साथीहरू, लुगा सुकाउने मिसिन पनि रहेछ कि फेरि।
आउनु होला।
यस्तो त अन्त कहाँ हुन्छ है, नेपालमा छैन।
तर कस्तो रिल्याक्स भयो यार।
हो।